मैले केही दिन अघि यहीँ आएर एउटा प्रेस कन्फरेन्स गरेको थिएँ। मेरो प्रेस कन्फरेन्सको विषय थियो बाङ्लार शिक्षा। बाङ्लार शिक्षाको यो एउटा सर्कुलर चुनावकै मुखमा हातमा मलाई हातमा पर्यो मेरो, र यो सर्कुलरमा चाहिँ urgent action for implementation of Banglar Shiksha लेखेकोमा मैले प्रतिवाद जनाएको थिएँ। र त्यो प्रतिवाद जनाएपछि 3-4 दिन कन्टिन्यू नै विभिन्न ठाउँहरूबाट विभिन्न व्यक्तिहरूले म गलत रहेको सोसियल मिडियातिर या न्युज मिडियातिर बताए। उहाँहरूको भनाइ चाहिँ के थियो भने यो बाङ्ला शिक्षा चाहिँ केवल एउटा न्युज ई पोर्टल मात्रै हो, यो कुनै भाषामाथि अतिक्रमण होइन, संस्कृतिमाथि अतिक्रमण होइन। बीपी बजगाईले जुन आरोप लगाएको छ यो आरोप निराधार हो भन्ने कुरा थियो। र यसरी मेरो कुरालाई काटेर यो होइन भन्नेहरूमा जिटिए चेयरपर्सन, यो डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरपर्सन जिटिएबाट छिरिङ दहाल पनि हुनुहुन्थ्यो र केही शिक्षक सङ्गठनका शिक्षक 3-4 जना शिक्षक मित्रहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले प्रेस कन्फरेन्स गरेर नै मेरो कुराको खण्डन गर्नुभएको थियो। र अन्य राजनीतिक दलका अब हाम्रा विरोधी साथीहरूले पनि यो कुरालाई बजगाईले झुटो बोल्दैछ, नन इस्युलाई इस्यु बनाउँदैछ भन्ने आशयको कुराहरू ल्याएका थिए। र म आज त्यही विषयमा मेरो स्पष्टीकरण दिनको निम्ति तपाईँहरूको अघि आएको छु। सबभन्दा पहिला त मैले भने मलाई पश्चिम बङ्गालको शिक्षासँग सरोकार राखेर हेर्नुपर्दा मलाई बाङ्ला शब्दसँग आपत्ति छ। किनभने बाङ्ला शिक्षा भनेर चाहिँ राज्यलाई बाङ्ला रिप्रेजेन्ट गर्ने हो भनेदेखि चाहिँ म यो राज्यको नाम बाङ्ला स्वीकार गर्दिनँ, मेरो आपत्ति छ। किनभने हामीले हाम्रो माटोलाई गोर्खाल्यान्ड भन्दा राज्यलाई आपत्ति हुन्छ भने उनीहरूले पश्चिम बङ्गाललाई बाङ्ला भन्दा मेरो आपत्ति हुन्छ। र गोर्खा रगत भएका यहाँका राजनीतिक नेताहरूले यदि बाङ्ला शब्दलाई रुचाउँछन् भने त्यो उहाँहरूको मर्जी हो, हाम्रो मर्जी होइन। यो पहिलो कुरा। दोस्रो कुरो उहाँहरूले भन्नुभयो यो त शिक्षकहरूको डिटेल्स लिने, विद्यार्थीहरूको डिटेल्स लिने र उहाँहरूलाई त्यो डिटेललाई राख्ने एउटा ई पोर्टलको कुरा हो, त्यसले गर्दा यो एडुकेसनसँग रिलेटेड छैन भन्नुभयो। त्यसमा मेरोमा एउटा फर्म छ, म तपाईँहरूलाई देखाउन चाहन्छु। यो स्टुडेन्ट्स डिसिएफ भन्ने एउटा फर्म छ, त्यसरी नै टिचरको पनि एउटा फर्म छ। यो फर्ममा सबभन्दा माथि तपाईँहरूले हेर्नुहुन्छ you dice code भनेर लेखेको छ। स्कुलमा you dice भन्ने फर्ममा पनि यही डिटेलहरू हालिएको छ। जब यो डिटेलहरू अलरेडी सरकारले लिइसकेको छ भने बाङ्ला शिक्षाको नाममा अर्को फर्म निकालेर त्यही डिटेल माग्ने के जरुरत थियो? किनभने त्यो डाटा त पश्चिम बङ्गाल सरकारसँग छँदै थियो। त्यसले गर्दा यो केवल एउटा देखावटी कुरा मात्रै हो, किनभने यो you dice कोडमा त सबै कुरा दिइसकेको छ। अनि अर्को कुरा भनेको चाहिँ नानीहरूको डिटेल लिनुको लागि त हेडमास्टरहरूलाई एउटा सर्कुलर जारी गर्यो भने राज्य सरकारले पाइहाल्छ त सबै डिटेल। त्यसकै लागि चाहिँ बाङ्ला शिक्षा भनेर अलग्गै एउटा केही बनाउनु पर्ने आवश्यकता पनि छैन, किन स्कुलमा त डिटेल हुन्छै हुन्छ, त्यसको लागि नोडल अफिसरहरू बनाइरहनु पर्ने पनि आवश्यकता छैन। र मैले त्यति बेला भनेको थिएँ यो एउटा यसको भित्री आशय के हो त त्यो कुरालाई हामीले बुझ्नुपर्छ। बाङ्ला शिक्षा भनेर राज्य सरकारले पहाडमा यो कुरालाई लागू गर्दाखेरि हामीलाई के खतरा छ त भन्ने कुराहरूलाई हामीले बुझ्नुपर्छ भन्ने त्यो दिन मेरो अन्तर्वार्ताको आशय थियो। र म तपाईँलाई लगभग झन्डै 2019 5मा यो होइन अर्को एउटा यहाँ छ, सरी है, यो रहेछ 22 मई 2018 मा यो 3 दिवसीय सिसिई इन्डक्स ट्रेनिङ भएको थियो र यसमा विनय तामाङज्यूको एउटा भनाइ हाम्रो प्रजाशक्ति भन्ने समाचार पत्रमा छापिएको थियो। उहाँले भन्नुभएको छ, नेपाली भाषाका पाठ्यपुस्तक पहाडमा छापिए भुल हुने छैन, विनय। त्यसको अर्थ त्यस समय नेपाली भाषाको पाठ्यपुस्तकहरूमा प्रचुर मात्रामा बङ्गला शब्द भएको या गल्ती नै गल्ती भएको हाम्रो शिक्षा समाजमा एउटा कुरा उठेको थियो। त्यो कुरालाई विनय तामाङज्यूले, त्यति बेला उहाँ बिओएको अध्यक्ष हुनुहुन्थ्यो, विनय तामाङज्यूले यो कुरालाई इन्डोर्स गरेको कुरा हो यो। र यो त 2018 को कुरा हो, यो 2019 हो। 19मा योपालि तपाईँहरूको अगाडि देख्दै हुनुहुन्छ, यो 19मा सरकारले दिएको पुस्तकहरू हो। भन्नुको अर्थ अब 19मा ती कुराहरूमा सुधार भएको हुनु पर्यो, किनभने बिओए अध्यक्षले नै पाठ्यपुस्तकमा गल्ती छ भन्ने कुरालाई स्वीकार गरेका छन्। र मैले जुन चाहिँ भन्दैछु, यो पुस्तकहरूले नानीहरूलाई जुन शिक्षा दिँदैछ, बाङ्ला शिक्षा भन्ने शब्दलाई नै म प्रयोग गर्न चाहन्छु। यसैमा हामीले शिक्षा भन्नु जरुरी छैन, कलिङ ख लगाएर हामी गोर्खालीले हाम्रो भाषा नेपाली हो, हामी शिक्षा भन्छौँ, शिक्षा। र यो शब्दमा नै उहाँहरूले पहिला त प्रयोग गर्नुभयो बाङ्ला शिक्षा भनेर, हामीलाई बङ्गला शब्द बोल्न बाध्य बनाउँदै हुनुहुन्छ उहाँहरूले। अब अरू नानीहरूलाई के बाध्य बनाउँदैछन् त भन्ने कुराहरू म तपाईँहरूलाई देखाउन चाहन्छु है। र यसमा हेर्नुहोस्, यहाँ दुई तिनवटा कुरा म देखाउँछु। जस्तो यो हेर्नुहोस्, मेरो किताब भन्ने एउटा छ, यहाँ my book र मेरो किताब, my book बङ्गलामा छ, मेरो किताब नेपालीमा छ है, बङ्गला र अङ्ग्रेजीमा my book छ। र म मेरो किताबमा तपाईँलाई यहाँ देखाउन चाहन्छु 181 नम्बर पृष्ठ। उहाँले अब कुरा उठाउनु भयो कि शिक्षाप्रति उहाँहरू एकदमै सचेत हुनुहुन्छ भनेर। मलाई यो यहाँ एउटा कुरा म तपाईँलाई पढ्छु। ग्वाली माछाको छेउ नदी हारी मर्ला सबै, तिमीहरू भागी जाऊ, कुना हेरी लुकेर बस, नजिकैमा नआऊ। मलाई यसको अर्थ छिरिङ दाहालले बताइदिउन्। नानीहरूले यो पढेर के सिक्नुपर्छ, नानीहरूले यो पढेर के बुझ्छन्, यसको वास्तविक नानीहरूलाई भन्न खोजिएको के हो? अनि अर्को कुरा त हाम्रो नानीहरूले ग्वाली माछा चिन्दैनन्। हाम्रो नानीहरूले यहाँ चिन्ने चाहिँ असला, बुदुना, ती माछाहरू हुन्। हामीले हाम्रो इन्भाइरोमेन्ट नानीहरूलाई सिकाउन पाएनौँ भने बाहिरको इन्भाइरोमेन्ट इम्पोर्ट गरेर दिइएको शिक्षाले हाम्रो नानीहरूलाई कुनै पनि प्रकारको लाभ पुर्याउँदैन। त्यसरी नै यहाँ हेर्नुहोस्, पृष्ठ 314 म तपाईँलाई देखाउँछु, बडा दुःख लाग्छ। पृष्ठ 314 तपाईँहरू जानुहोस्, नुरुदेखि नजरुल भन्ने यहाँ चाहिँ हाम्रो नजरुलको बारेमा लेखिएको एउटा लेख हो। यो त बङ्गालको शिक्षा हो नि, बाङ्लार शिक्षा भनेकै हाम्रो नानीहरूलाई नेपालीमा नुरुलदेखि नजरुल सिकाउनु हो। म त चाहन्छु यहाँ त बाङ्लार शिक्षा होइन, पहाडको शिक्षा हुनुपर्छ, गोर्खाको शिक्षा हुनुपर्छ, नेपाली भाषाको शिक्षा हुनुपर्छ। यो ठाउँमा त विष्णुकुमारीदेखि पारिजात भन्ने पो हुनुपर्थ्यो त, होइन? हाम्रो नानीहरूले पारिजात कहिले सिक्ने? हाम्रो नानीहरूले अगमसिंह गिरी कहिले सिक्ने? हाम्रो नानीहरूले इन्द्रबहादुर राई कहिले पढ्ने? हाम्रो आफ्नो भाषाको लेखकहरूको परिचय नगराएर आज यही कुरा म तपाईँलाई देखाउँछु। यो 314 नम्बर पृष्ठमा छ। 314 नम्बर पृष्ठमा बङ्गलाको खोलेर देखाउँदैछु तपाईँलाई। हेर्नुहोस्, बङ्गलामा पनि चाहिँ नुरु थेके नजरुल, यहाँ नुरु थेके नजरुल भनेर लेखिएको छ। भनेको बङ्गालले जुन एडुकेसन उनीहरूको नानीलाई दिँदैछन्, जुन कल्चर, जुन प्रेरणा उनीहरूको नानीलाई बङ्गलाको बारेमा, बङ्गालको बारेमा जान्ने प्रेरणा दिँदैछन्, हाम्रो ससाना नानीहरूलाई त्यही कुरा हुबहु अनुवाद गरेर चाहिँ नेपालीमा पनि दिँदैछन्। म एउटा कुरा सोध्न चाहन्छु, जसले मेरो कुराको विरोध गरे उनीहरूले मेरो कुराको विरोध त राजनीतिक रूपमा सजिलै गरे, बजगाईले बोल्यो, पोलिटिक्स भयो, लु विरोध गरौँ गरे। तर यो किताब त छापेको त बजगाईले बोलेर होइन, त्योभन्दा अगाडि हो। ती विरोध गर्ने मुखहरू यो किताब छापिँदा उनीहरूले किन बोलेनन्? यसको विरोधमा छिरिङ दहाल किन बोलेनन्? पोख्रेलहरू किन बोलेनन्? ती शिक्षकहरू कहाँ गए? यो शिक्षा त हामीले बङ्गालको शिक्षा भयो, हामीलाई नानीहरूलाई बुझाउनु साह्रो पर्छ, पढाउनु साह्रो पर्छ, हाम्रो नानीहरूले ग्वाली माछाहरू चिन्दैन भनेर ती शिक्षकहरूले किन भनेनन्? किन आपत्ति जनाएनन् न्युज मिडियामा आएर? किन आज आएर चाहिँ बजगाईले बोल्दाखेरि चाहिँ बजगाईले झुटो बोल्दैछ भन्दैछन्? म यस्तो थुप्रै कुरा देखाउँछु तपाईँलाई। यहाँ हेर्नुहोस्, यसकै 263 नम्बर, 263, एउटा दुम्सी चरा भनेको छ। दुम्सी चरा हो, बङ्गलाबाट अनुवाद गर्दा यसरी अनुवाद हुन्छ। अनि आज मेरो विरोध गर्नेहरूलाई नानीको शिक्षासँग, नानीहरूको ससाना नानीहरूको शिक्षासँग कुनै खेलाची गर्दैछन् उनीहरूले? उनीहरू सिरियस छन् नानीहरूको शिक्षासँग? दुम्सीलाई चरा भनेर लेखिएको तपाईँहरूले जुम गरेर देखाइदिनुहोस्। आज यो बारेमा किन बोल्दैन उनीहरू? एउटा प्राणी हो दुम्सी, जिउमा काँडा भएको एउटा प्राणी हो दुम्सी।
थुप्रै दुलो बनाएर बस्ने प्राणी हो दुम्सी। दुम्सी चरा होइन, रुखमा गुण बनाएर बस्दैन दुम्सीले। छिरिङ दाहालले यो कुरा बुझ्नुपर्छ। सायद छिरिङ दाहाललाई दुम्सी के हो थाहा छैन होला है। यसरी नै म कल्चरल एटेक, हामीलाई भाषिक एटेक गरिँदैछ भनेर मैले भनेको थिएँ। भाषिक एटेकको बारेमा म तपाईँलाई यसैको 186 नम्बर पृष्ठ, कल्चरल एटेकको बारेमा सरी है, 186 नम्बर पृष्ठ देखाउँछु म। हाम्रो संस्कार के छ? अब यहाँ एउटा लेख लेखिएको छ, म पढेरै सुनाउँछु। दाई बजार गए, साग माछा फल ल्याउनेछन्, नाना प्रकारका सब्जी, आलु पटेल झिङ्गेनी गाजर करेला टमाटर अझ अरू कति नाना रङका ताजा सब्जी, आलु पटलको तरकारी बनिनेछ, दाल भात पनि पाक्नेछ, अनि माछाको झोल, अन्तमा मिठाई। घरमा अतिथि आएका छन्, सबै एकैसाथ खानेछौँ, खुबै मजा आउनेछ। माछाको झोल खाएर अन्तमा मिठाई खाने संस्कार कहाँको? मलाई विरोध गर्ने केशव पोख्रेलको हो कि कलकत्ताको संस्कार हो यो? मलाई विरोध गर्ने ती शिक्षकहरूको हो कि कलकत्ताको संस्कार हो? म भन्दैछु हाम्रो नानीहरूलाई बिस्तारै उनीहरूले उनीहरूको संस्कार, उनीहरूको संस्कृति, उनीहरूको भाषा पोइजनको रूपमा इन्जेक्ट गर्दैछन्। आज तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरू सिरियस हुनुहुन्छ यस मामलामा? र अझै अरू कुराहरू देखाउँछु म। भाषिक अतिक्रमणको कुरा गरेँ, अहिले यो सांस्कृतिक अतिक्रमणको मैले देखाएँ। भाषिक अतिक्रमणमा म 192 नम्बर पृष्ठमा जान्छु तपाईँलाई। यस्तो त थुप्रै गल्ती छ, मैले तपाईँहरूलाई अलिअलि मात्रै देखाउँदैछु। यहाँ हेर्नुहोस्, बाबा काका बडा सबै भाइ हुन् एकै, फुपूहरूलाई डाकी ल्याए हुन्छौँ हामी सबै। फुपूहरूलाई बोलाइ ल्याए हुन्छ कि डाकी ल्याए हुन्छ? ए ओके डाक्तो भन्छ नि, यो कसको भाषा हो? रामके डाक्तो श्यामके डाक्तो भन्ने कसको भाषा हो? यो हाम्रो भाषा हो? हाम्रो बोलाइ ल्याए हुन्छ कि डाकी ल्याए हुन्छ? कहाँ छन् भाषाविदहरू? आज जिटिए के भएर चल्दैछ? जिटिए केवल यहाँनिर कुर्सीको लागि मात्रै काम गर्दैछ, केवल कमिसनको लागि मात्रै काम गर्दैछ कि नानीहरूको शिक्षासँग जिटिए सिरियस छ? मैले त सिरियस देखेको छुइनँ। आज यही कुराको प्रतिवादमा त हामी उठेको हो, अनि हामी यही कुरा त भन्दैछौँ, चुनावमा फेरि यिनीहरू नै स्थापित भयो भने यहाँको भाषा भोलि मासिएको हुन्छ, हाम्रो ससाना नानीहरूले नेपाली भाषा बोल्न छोडेका हुन्छन्। यसरी नै म थुप्रै उदाहरण हेर्नुहोस्, 218 नम्बर पृष्ठमा जानुहोस्, 218 नम्बर पृष्ठ, यहाँ हेर्नुहोस्, काठ ठोक्राले किरा फटेङ्ग्रा ल्याउनेछ भनेको छ। काठ ठोक्रा भन्ने के हो? छिरिङ दाहालले नेपालीमा अर्थ बताइदिउन्, यो नेपाली शब्द हो। यदि तपाईँहरूलाई थाहा छैन भने, अस्ति मलाई विरोध गर्ने शिक्षकहरूलाई थाहा छैन भने म तपाईँहरूलाई बताइदिउँ, काठ ठोक्रा भनेको लाहाँचे हो नेपालीमा। नेपाली भाषामा यहाँ लाहाँचे किन लेखिएन? किन काठ ठोक्रा लेखियो? भोलि हाम्रो नानीहरूले लाहाँचेलाई काठ ठोक्रा भन्नु? अबको 20 वर्ष पछाडि हाम्रो नानीहरूले लाहाँचे भन्न बिर्सिन्छन्, त्यो शब्द हराएर जान्छ हाम्रो डिक्सनरीबाट। यी कुराहरूसँग तपाईँहरूलाई सुर्ता लाग्दैन अनि मेरो विरोध गर्नुहुन्छ? अलिकति पनि शरम लाग्दैन तपाईँहरूलाई मेरो विरोध गर्नु? अलिकति पनि लाज लाग्दैन? यदि लाज लाग्छ भने यो पुस्तकहरू तपाईँहरूले टिस्टामा लगेर फ्याँकिदिनुहोस्। हामीसँग सम्पर्क गर्नुहोस्, पुस्तक कसरी बनाउनुपर्छ, नानीहरूलाई शिक्षा कसरी दिनु। म पनि एउटा एडुकेसनिस्ट हो, म तपाईँहरूलाई सहयोग गर्छु, एक पैसा लिँदिनँ, म फ्रीमा सहयोग गर्छु, म तपाईँहरूलाई चुनौती दिन्छु यो कुरा। अनि अझै म तपाईँहरूलाई देखाउँछु, 244मा हेर्नुहोस्, भाषिक अतिक्रमणमा 244मा जाउँ हामी। यहाँ भनेको छ, अब यदि पुट आए एउटा गोटी कति घरमा जान सक्छ भनेर। मलाई केशव पोख्रेलले पुट नेपाली शब्द हो भने यसको अर्थ बताइदिउन्। ती शिक्षकहरू जसले मेरो विरोध गरे यो पुट शब्दको अर्थ बताइदिउन्। पुट भनेको लुडोमा गोटी खेल्दा एक आउँदा पुट भन्छ, हामी पुट भन्दैनौँ, हामी एक नै भन्छौँ। नानीहरूले भोलि एकलाई पुट भन्नु थाल्नु? तपाईँको नानीलाई के सिकाउँदै हुनुहुन्छ घरमा? म आज यो कुरा अझै स्पष्ट गर्न चाहन्छु। र यहाँ एउटा हेर्नुहोस्, एउटा बडा दुःख लाग्ने कुरा सिकाउँछु नानीहरूलाई, मोरल एडुकेसन। पहिला हाम्रो पालीमा यो किताबको आवश्यकता थिएन। म तपाईँलाई मुख जवानी भन्छु, मुख जवानी, बुवाको दुध म खानेछु, मेरो सानो बट्टेमा, स्कुल पढ्न जानेछु चढी भटभटेमा, हामीले पढेको। पानी पर्यो पर्यो उतैतिर टर्यो, बदमास गर्ने केटो खुट्टा भाँची मर्यो, माथिबाट आउने काने टोपी लाउने, यही हो नानीलाई तर्साउने, ल्याउन साथी गुलेली, मारिदिउँला ढुकुरलाई, आन्द्रा भुँडी कुकुरलाई। यो हामीले पढेको। हेर झिङ्गा भित्तामा लड्दै पढ्दै चढ्दैछ, त्यो चिजहरू कहाँ गयो आज? अदुवाको अचार चाख, मामा आए आदर गर, यो मोरल एडुकेसन भएको किताबहरू कहाँ गयो आज? आज किन बङ्गलाको तलबाट कलकत्तामा लेखिएको कुरालाई हुबहु अनुवाद गरेर ल्याइँदैछ? यो कुरामा आज हाम्रो मान्छेहरू सिरियस छैनन्। र कलकत्ताले सिकाएको एउटा मोरल एडुकेसन म तपाईँलाई भन्दैछु, यसैको पेज 36मा छ, 36 हेर्नुहोस्। म मोरल एडुकेसनमा पनि जान्छु, म सबै सब्जेक्टलाई अलिअलि तपाईँलाई उदाहरण मात्रै दिएको।
यहाँ हेर्नुहोस्, यहाँ गाउँले काका भन्ने छ एउटा, यो पनि तपाईँलाई देखाइदिन्छु। पेज 36, बङ्गलामा चाहिँ गाउँले काका शब्द छैन, नक्सा त्यही छ। पेज 36, तर अनुवाद हो यो। यहाँनिर चाहिँ मुनिराम मुन्सी भन्ने छ, त्यही कुरा मुनिराम मुन्सी। अब यही कुरालाई यहाँ नेपालीमा अनुवाद गरियो। अनुवाद गर्नेले के गरे, यहाँ म देखाएर भन्दैछु। गाउँले काका कम्मरमा छ पटुका, नाकले खान्छ साग, साग नाकले खान्छ। भोलि यो कुरा पढेर गएर चाहिँ नानीले साग चाहिँ नाकमा हालेर स्याक्क गर्यो भने के गर्ने? डाक्टरको खर्च तपाईँहरूले दिनुहुन्छ यस्तो सिकाएर ती आमा बाउलाई? त्यो नाक चाहिँ गएर ब्रेनमा गएर त्यो नानीलाई केही भयो भने के गर्ने? यो मोरल एडुकेसन हो, यो साइन्स एडुकेसन हो। तपाईँहरूले यही पढाउनुको लागि आज जिटिएमा बस्नुभएको हो। यहाँ नाकले खान्छ साग, कुइनाले दिन्छ धाक अरे। अब नानीहरूलाई कुइनाले धाक दिनु पनि सिकाउँदैछ है, अर्कालाई ठेल्नु सिकाउँदैछ कुइनाले। नानीहरूलाई त अर्कालाई कुइनाले ठेल्नु हुँदैन भन्ने कुरा सिकाउनुपर्छ। अनि ढिस्का फोरी किरा मार्छ, सिँढीमा चढी खेला गर्छ। नानीहरू सिँढीमा चलेर खेल्नु, यो क्लास 1 2 को नानीहरू लडेर मऱ्यो भने के गर्ने? दायित्व लिने, जिम्मा लिने। अनि तल के छ, जति फन्को घुम्छौ त्यति पुड्को हुन्छौ। मान्छे फनफनी घुम्दा पुड्को हुन्छ? कुन साइन्सले भन्छ मान्छे फनफनी घुम्दा पुड्को हुन्छ? यो के एडुकेसन हो? नानीहरूलाई तपाईँहरूले के एडुकेसन दिँदै हुनुहुन्छ? अनि आज बजगाईले चाहिँ हाम्रो भाषामाथि, हाम्रो शब्दमाथि, हाम्रो अनुकरणमाथि, हाम्रो संस्कारमाथि एट्याक हुँदैछ भन्दाखेरि चाहिँ तपाईँहरूले मेरो विरोध गर्नुहुन्छ? र अझै म अब तपाईँहरूलाई यहाँ एउटा विशेष इन्भाइरोमेन्टको कुरामा पनि जान्छु। हेर्नुहोस्, यहाँ एउटा इन्भाइरोमेन्ट छ, इन्भाइरोमेन्ट 3। यो सबै किताबमा गल्ती छ यहाँ भएको। म आज समय लिन चाहदिनँ, छोटोमा तपाईँहरूलाई भन्न चाहन्छु। म पृष्ठ 9, एकछिन है, 9 हेरौँ है। यो हाम्रो नानीहरूले पढ्दैछन् इन्भाइरोमेन्ट, यो पुस्तक पढ्दैछन् अहिले स्कुलमा। हेर्नुहोस् है, मैले हाम्रो नानीहरूलाई जबरजस्ती बङ्गला सिकाइँदैछ भनेर आरोप लगाएँ अस्ति, त्यो आरोपलाई म यहाँ पुष्टि गर्दैछु। हेर्नुहोस् यहाँ के छ, यहाँ काना माछी भोभो जाके पाबो ताके छो, यो चाहिँ नेपाली हो। जाके पाबो ताके छो, यो नेपाली हो, यो हाम्रो भाषा हो। अब नानीहरूले कानामाछी भोभो भन्दै गीत गाउनु घरमा, बङ्गला भाषा अनिवार्य नगरिकन पहाडको नानीहरू चाहिँ सबै भाषामा चाहिँ बङ्गालीकरण गरौँ भनेर राज्य सरकार चाहन्छ। आज त्यो राज्य सरकारको यो त्यो जुन चाहिँ निहित अर्थ छ बाङ्ला शिक्षा भन्ने, त्यो निहित अर्थ चाहिँ सही छैन भनेर मैले भनेको यो प्रमाण हो। अझै म तपाईँलाई देखाउँछु। अब अरू चिजको नामहरू हेरौँ। पृष्ठ 28 मा जाउँ। पृष्ठ 28 यहाँ हेर्नुहोस् है, पृष्ठ 28 मा यहाँ भनिएको छ ब्राह्मी हब्स नानीहरूलाई सिकाएको छ। ब्राह्मी हब्स, ब्राह्मी हब्स हाम्रो आफ्नो नाम छ, ब्राह्मी हब्स लेख्नु पर्दैन। हामी गोलपत्ता भन्छौँ त्यसलाई, आठाने झार पनि भन्छौँ त्यसलाई। हेर्नुहोस् यहाँनिर गोलपत्ता आठाने झार हुनुपर्छ यदि यो किताब पहाडमा पढाइने हो भने। ब्राह्मी हब छैन। अनि बाउमा भनेको छ, बाउमा भनेको बुहारी। अब हाम्रो नानीहरूलाई बुहारीलाई बाउमा भन्नु सिकाउँदैछ। यहाँनिर बोडो ठाकुमा भनेको छ, ठुलो आमै भनेको, ठुलो बोजू भनेको। बडो ठाकुमा हुँदैन, यहाँ ठुलो आमै या ठुलो बोजू लेख्नुपर्छ। यो बिस्तारी त्यो भाषाले यहाँ इन्क्रोच गर्दैछ हाम्रो भाषालाई। म त्यो कुरा बताउँदैछु। अब अझै 31 मा जान्छु म तपाईँलाई। 31 मा हेर्नुहोस्, यहाँ सिम छ, सिम हाम्रोमा सिमी हुन्छ, सिम हुँदैन। अनि यहाँ उच्चे छ, उच्चे, यो उच्चे भनेको के हो? करेला हो। उनीहरूले बिटर ग्राउन्ड लेखेर चाहिँ ब्रेकेटमा उच्चे लेखेको छ। बिटर ग्राउन्ड लेखेर चाहिँ ब्रेकेटमा चाहिँ करेला लेख्न सक्दैनथे उनीहरूले। अनि यो शिक्षा हुबहु हामीलाई माथि ल्याएर दिने, हामीलाई शिक्षाको अधिकार किन दिने, हाम्रो सिलेबस हामीलाई बनाउन किन दिँदैनन्? किनभने उनीहरूलाई थाहा छ हामीले बिस्तारै यिनीहरूको भाषा मास्नुपर्छ भनेर। त्यही कुरा मैले अस्ति बोलेको। यहाँ सोच्ने डाँठा भनेको छ, सोच्ने डाँठा। हामी सजना खान्छौँ, त्यसलाई डन्ठा भनिरहँदैनौँ, हामीले सजना भन्छौँ, सोच्ने डाँठा भन्दैनौँ हामी। हेर्नुहोस् है, यहाँ नोटे डाँठा, पुनी डाँठा, मलाई पनि थाहा छैन पुनी डाँठा भनेको के हो बङ्गलामा। जब म बङ्गला भाषा जान्दछु अनि मलाई नै थाहा छैन हाम्रो शिक्षकहरूले पुनी डाँठा भनेको के हो भनेर नानीले सोध्यो भने के जवाब दिने? यो कुराको जवाब मलाई छिरिङ दाहालहरूले दिनुपर्छ, यो कुराको जवाब मलाई विनय तामाङहरूले दिनुपर्छ। अनि किनभने यो विनय तामाङको समयमा भएको कुरा हो। र त्यसरी नै यो म पृष्ठ 31 मा छु। म अब तिनवटा मात्रै उदाहरण दिन्छु। म 33 मा जाँदैछु, एकदम नजिकै हेर्नुहोस्। अब के सिकाएको नानीहरूलाई? सम पिपल कल देम सब्जी, सोब्जी, सब्जी होइन सोब्जी, SOB। Some call them अनाज, बोथ मिन्स भेजिटेबल्स। अनाज भनेको भेजिटेबल हो? मलाई विज्ञहरूले बताइदिउन्, यदि अनाज भनेको भेजिटेबल हो भने बजगाईले राजनीति छोडिदिन्छ, भोलिदेखि सन्यास लिन्छ। अनाज चाहिँ भेजिटेबल हो? के सिकाएको नानीहरूलाई, के बनाउन खोजेको नानीहरूलाई? यो पढेर त नानीहरूले भोलि त केही पनि काम पाउँदैनन्, केही पनि सिक्दैनन्, कहीँ पनि प्रतिस्पर्धा गर्न सक्दैनन् नानीहरूले। ती नानीहरू अरूसँग प्रतिस्पर्धा गर्नै सक्दैनन्। अनि आफै भित्रभित्रै विरक्तिएर भोलि ती नानीहरू नखाने कुराहरू खान थाल्छन्, बर्बाद भएर जान्छन्। अलिकति पनि कमसेकम आफ्नो समाजसँग माया छ भने, आफ्नो भाषासँग माया छ भने, आफ्नो जातिसँग माया छ भने बजगाईको विरोध गर्नु, त्यस विषयमा बजगाईको विरोध गर्नु भनेको चाहिँ तपाईँहरूले आफ्नो नानीको निधारमा कालो मोसो दलिदिनु हो। किनभने बजगाईले राजनीतिको लागि विरोध गरेको थिएन त्यो कुरा, बजगाईले जातिको लागि विरोध गरेको थियो। अनि छिरिङ दहाल पनि बजगाईले बोल्दै गरेको जातिभित्र पर्ने हो, केशव पनि बजगाईले बोल्दै गर्ने जातिभित्र पर्ने हो, अनि ती टिचरहरू पनि बजगाईले बोल्दै गर्ने जातिभित्र पर्ने हो। अलिकति पनि जातिको माया लाग्छ भने बजगाईलाई राजनीतिक आँखाले हेर्नु बन्द गर्नुपर्छ तपाईँहरूले। अनि त्यसरी नै म यहाँ 33-34 नम्बर पेजमा पनि जाँदैछु, नजिक नजिक हेर्नुहोस् है। What is mocha plantain flower भन्यो। मोचा, मोचा भनेको के बुझ्छ हाम्रो नानीहरू? तपाईँहरूले के बुझ्नुहुन्छ मोचा भनेको? जुत्ता लाउनभन्दा अघि लाइने मोचा होइन, तर बङ्गला शब्द हो। मोचा भनेको बुङ्गा भनेको, केराको बुङ्गा भनेको। यहाँ त बुङ्गा लेख्नु पऱ्यो नि त, मोचा लेख्नु भएन नि त पहाडमा पठाउने किताबमा त होइन। अब हाम्रो नानीहरूलाई केराको बुङ्गालाई चाहिँ मोचा भन्न लगाउने, बिस्तारै हाम्रो भाषा मास्ने, यति ठुलो षड्यन्त्र। अनि तपाईँहरू भाषा मास्नेहरूसँग चाहिँ ट्याप्पै मिल्ने, केवल पैसाको लागि, कमिसनको लागि। राजनीति त्यसरी नगरिदिनुहोस्। तपाईँहरूले राजनीति गर्नुहुन्छ भने आफ्नो जातिको लागि, आफ्नो भाषाको लागि, आफ्नो भूगोलको लागि, आफ्नो स्वाभिमानको लागि राजनीति गर्नुहोस्। माछा चिनाउँदैछ, माछा के अरे? मिर्गी, ट्याङ्ग्रा, बेले, हिल्सा। हाम्रो टिचरलाई पनि थाहा छैन हिल्सा हेर्दा कस्तो हुन्छ, मिर्गी हेर्दा कस्तो हुन्छ है। हाम्रो शिक्षकहरूले पनि देखेका छैनन्। हाम्रो यहाँ दार्जिलिङमा पाउने माछा त रुई ल्याउँछ, कतला ल्याउँछ, अन्त त्यो एउटा के भन्छ पङ्कज माछा ल्याउँछ। अरू त साह्रै मैले दार्जिलिङको बजारमा माछा देखेको छुइनँ है। अब हाम्रोहरूले यहाँ पढ्नु पऱ्यो भन्दा हाम्रोहरू त खोला खोल्सा खेल्ने छ नानीहरू छन् नि त होइन, पहाडको यसो खोला खोल्सा खेल्ने। यहाँनिर त के हुनुपर्छ? असला, बुदुना, काभ्रे, कत्ले भन्ने नाम पो हुनुपर्छ त यहाँ त। किनभने हाम्रो नानीहरू त हाम्रो कुरालाई हेर्नु पऱ्यो नि त, हाम्रो नजिकको कुरालाई चिन्नु पऱ्यो नि। नजिकको कुरा चिनेको छैन, समुद्रको कुरा चिनाउने। त्यसले गर्दा हेर्नुहोस्, अब यस्तो गल्ती देखायो भने यो किताबमा आज रात एक रात पुरा जाँदा पनि म गल्ती देखाइदिन्छु। यत्रो समय मान्छेलाई न्युजमा हेर्ने हुँदैन, इन्टरभ्यूमा हेर्ने हुँदैन। र म यहाँ बसेर आज एउटा चुनौती दिन्छु, यी पुस्तकहरू लिएर चौरस्तामा बसौँ, तपाईँहरूको विभागको जम्मै मान्छेहरू आउनुहोस्, तपाईँहरूको जम्मै राजनेताहरू आउनुहोस् हाम्रो विरोधीको। म एक्लै आउँछु चौरस्तामा, मसँग डिबेट गर्नुहोस् हिम्मत छ भने तपाईँहरूको। यदि यो कुरालाई तपाईँहरूले संस्कार मान्नुहुन्छ भने, यदि यो कुरालाई तपाईँहरूले संस्कृति मान्नुहुन्छ भने, यो कुरालाई तपाईँहरूले आफ्नो भाषा मान्नुहुन्छ भने म एक्लै तपाईँहरूसँग डिबेट गर्न तयार छु। आँट छ भने आउनुहोस् है। र अर्को चाहिँ अब हेर्नुहोस्, यो जुन चाहिँ अघि मैले फर्म देखाएँ स्टुडेन्टको बारेमा भर्नुपर्ने, कति गाह्रो छ। प्रत्येक स्कुलको हेडमास्टरहरूलाई आज गाह्रो परेको छ त्यो फर्म भर्नु, एकदमै साह्रो छ, फर्म भर्न सकिरहेका छैनन्। अघि जुन चाहिँ फर्म देखाएँ यो बाङ्गला शिक्षा सम्बन्धमा जुन फर्म डिस्ट्रिब्युट भएको छ, त्यहाँ के मागिएको छ? ब्लड ग्रुप मागिएको छ। त्यो 3-4 वर्ष, 5 वर्ष, 6 वर्षको नानीको ब्लड ग्रुप कुन आमा बाउले गराउँछ बस्तीमा? हेर्नुहोस् है। अब त्यसो हो भने त प्रत्येक प्राइमेरी स्कुलमा ब्लड ग्रुप टेस्ट गर्ने एउटा युनिट खोलिदिनु पर्यो सरकारले। शिक्षकहरूलाई यति सताउनु भएन, शिक्षकहरूले पढाउनु कि यो कुरामा टाउको दुखाउनु? आधार कार्ड मागेको छ। अब आधार कार्ड त बडा गम्भीर कुरा, हेर्नुहोस् है। फेरि पहिलो कुरो त हाम्रो ससानो नानीहरूको आधार कार्ड बनाएको छैन, 6-7 वर्षको नानीहरूको। अब बडा मजाको कुरा, राज्य सरकारको मुख्यमन्त्री ममता ब्यानर्जीले चाहिँ नरेन्द्र मोदीज्यूलाई चुनौती दिँदै, प्रधानमन्त्रीलाई चुनौती दिँदै, हामी आधार कार्ड बनाबो न, म आधार कार्ड बनाउँदिनँ भन्छ। मुख्यमन्त्रीले चाहिँ आधार कार्डको विरोध गर्छ, अनि उही मुख्यमन्त्रीको सरकारमा चाहिँ हाम्रो नानीहरूसम्मको आधार कार्ड माग्छ। एउटा व्यक्तिको दोहोरो चरित्र हुनु हुँदैन। तिमीले हाम्रो आधार कार्ड माग्छौ भने, हाम्रो नानीहरूको आधार कार्ड माग्छौ भने सबभन्दा पहिला मुख्यमन्त्रीले तिमी आफैले तिम्रो आधार कार्ड बनाऊ। अनि आधार कार्ड बनाउनुको लागि मलाई अस्ति विरोध गर्नेहरूले मुख्यमन्त्रीलाई कर लगाऊ। जसले मलाई विरोध गर्नुभयो, हाम्रो नानीहरू भोलि दसैँ नमनाउन्, तिहार नमनाउन्, हाम्रो नानीहरूले आफ्नो गाउँको माछाहरू नचिनुन्, आफ्नो भाषा बिर्सुन् भन्ने चाहनुहुन्छ भने तपाईँहरूको राजनीतिलाई म राम राम मात्रै भन्न सक्छु, त्योभन्दा पर केही गर्न सक्दिनँ।
तर तपाईहरुलाई आज मैले जुन कुराहरू देखाउँदैछु, जुन कुराहरू मैले यहाँ इङ्गित गरेँ, यदि तपाईहरुभित्र अलिकति पनि सिन्सियरिटी छ भने, तपाईहरुभित्र अलिकति पनि आफ्नो जातिप्रति प्रेम थियो भने बजगाईको विरोध गर्नुको साटो यी पुस्तकहरू लिएर तपाईहरुले कलकत्तासँग लडाइँ गर्नुहुन्थ्यो, हामी हाम्रो सिलेबस आफै बनाउँछु भन्नुहुन्थ्यो। किताब यस्तो गल्ती नै गल्ती, यत्रो मोटो मोटो किताब हेर्नुहोस्, मैले के उदाहरण मात्रै दिएको, यस्तो गल्ती किताबहरू आउँदा चाहिँ विरोध नगर्ने, मुखमा टेप टालेर बस्ने। आज एउटा बजगाईले चाहिँ हाम्रो भाषा संस्कृतिमाथि प्रहार हुँदैछ शिक्षाको नाममा भन्दा तपाईहरुले मेरो विरोध गर्नुहुन्छ भने तपाईहरुबाट हामीले यो जाति बाँच्छ भनेर आशा राख्न सक्दैनौँ। र यो राजनीतिको मैदानमा मैले बोलेको होइन हो, यो अहिले भोटको समय हो। हामी भोटमा किन आएका छौँ भन्ने यी कुराहरूलाई सुधार गर्नको लागि आएका छौँ, यी गल्तीहरूलाई सुधार गर्नको लागि हामी भोट माग्दै हिँड्दैछौँ। तपाईहरुको हातमा भोट पर्नु भनेको, तपाईहरुलाई हामी जनताले भोट दिनु भनेको चाहिँ भोलि यो किताबहरू अझै गम्भीर भएर सम्पूर्ण रूपमा बङ्गला शिक्षा पहाडमा भित्रिनु हो, बङ्गला संस्कृति भित्रिनु हो, बङ्गला संस्कार भित्रिनु हो।